कर्णाली प्रदेश एमाले मन्त्रीहरूले केही दिनमा राजीनामा दिने। एनआरएनद्वारा 1,60,000 नेपालीलाई राहत प्रदान। बाँकेको नरौनापुर क्षेत्रमा आगलागी हुँदा 100 बढी घर नष्ट। वडा तहसम्म कमिटी बनाउने नेपाल समूहको घोषणा। भारतबाट फर्किने बढेसँगै कोरोनाको संक्रमण नेपालमा बढ्दै। मलेसियाबाट ल्याइयो 12 नेपालीको शव। 2 अर्ब ठगी गरेको आरोपमा गुडविल सहकारीका अध्यक्ष पक्राउ। उद्योगीले निरन्तर 10 अर्ब विद्युत महसुल कारवाही गर्न लेखा समितिको निर्देशन। सत्ता छाड्न परे ओली महन्तलाई प्रधानमन्त्री बनाउन तयार। निर्मला पन्त प्रकरणमा आरोपी नजिक पुगेको प्रहरीको दावी। सरकार आफ्नै नेतृत्वमा बनाउने कांग्रेसको निर्णयलाई प्रधानमन्त्री ओलीको चुनौती।
दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
निर्मला पन्तको हत्यारा नजिक पुगेको प्रहरीको दावी। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुर किशोरी निर्मला पन्तको हत्याराको नजिक पुगेको नेपाल प्रहरीको दावी छ। घटनाको लगभग 2 वर्ष 8 महिनापछि कञ्चनपुर प्रहरी अहिले घटनामा संलग्न दोषी नजिक पुगेको दावी गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक मुकेश सिंहका अनुसार अहिले घटनाको अध्ययन भइरहेको छ। कञ्चनपुर प्रहरी अहिले सघन अध्ययन अनुसन्धान गरिरहेको छ। उहाँले भन्नुभयो, प्रहरी हत्याराको एकदम नजिक पुगिसकेकाले अबको केही दिनमै सार्वजनिक गर्नेछौँ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले 2075 साल कार्तिक 15 गते प्रहरी प्रधान कार्यालयमा फाइबर जाँच गर्न सर्टको टुक्रा पठाएको थियो, तर त्यसको अहिलेसम्म जाँच गरिएको छैन। त्यसकारण घटनाको अनुसन्धानमा फेला परेको भनिएको महत्त्वपूर्ण क्लुको वैधानिकता पुष्टि भएको छैन। 2075 साल साउन 11 गते भीमदत्त नगरपालिका 18 निम्बुखेडा स्थित उखुबारीमा निर्मला पन्तको शव बलात्कारपछि हत्या गरेको अवस्थामा फेला परेको थियो। घटनाबारे विस्तृत अनुसन्धान गर्न काठमाडौँबाट गएको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले भदौ 2 गते दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। ब्युरोबाट गएका प्रहरी वरिष्ठ उपरीक्षक डीएसपी जीसीसँगको बयानका क्रममा दिलीपले घटनाको दिन आफूले लगाएको सर्ट र आकाशे निलो रङको अन्डरवेयरबारे बयान दिएका थिए। सत्ता छाड्न परे ओली महन्तलाई नयाँ प्रम बनाउन तयार। प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवा र पुष्पकमल दाहाललाई सत्ता सुम्पिनुपर्ने अवस्था आएको खण्डमा बरु जसपाका महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउन तयार देखिन्छन्। प्रधानमन्त्री पाउने विकल्प हुँदाहुँदै ठाकुर र उनको समूह तेस्रो शक्ति बनेर देउबा दाहालसँग टाँसिन तयार देखिन्नन्। तर जसपा एक ढिक्का छैन। राजनीति फेरि पनि अल्पमत बहुमतको गणितमा गिजोलिएको छ। यदि ओलीले विश्वास गुमाएर अर्कै सरकारका लागि पनि नजुटे सांसद विघटन स्वत हुनेछ। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र निर्वाचन मिति तोक्नेछिन्। ओलीले पटक पटक निर्वाचन नै अन्तिम विकल्प हो भनेका छन्। अर्थात् प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेका थिएनन् भन्ने ओलीलाई देखाउनु छ। त्यो अग्रिम चुनावबाट मात्रै सम्भव छ र त्यो वातावरण माओवादीले समर्थन झिकेपछि मात्र बन्छ। सरकार आफ्नै नेतृत्वमा बनाउने कांग्रेसको निर्णयलाई प्रधानमन्त्रीको चुनौती। अन्ततः नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेको छ। ओलीले राजीनामा नदिए कांग्रेसले सांसदमा अविश्वासको प्रस्ताव समेत लाने भएको छ। तर यता प्रधानमन्त्री ओलीले आफूले कुनै पनि हालतमा राजीनामा नदिने जवाफ कांग्रेसलाई दिएर सरकार नछाड्ने संकेत गरेका छन्। तर कांग्रेसको निर्णयसँगै मुलुकमा राजनीतिक उतार चढाव बढ्ने प्रष्ट भएको छ।
जनमतको कदर गर्दै प्रतिपक्षमा बस्नुपर्ने र अर्को चुनावलाई उपयोग गरेर मात्र सरकारबारे चुन्नुपर्ने आवाज काङ्ग्रेसभित्रै उठिरहेको अवस्थामा पार्टी सभापति शेरबहादुर देउवाको चाहनाको अगाडि सबै केन्द्रीय सदस्य गलेका छन्। शुक्रबार अबेरसम्म बसेको काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेपछि चुनावी सरकारको भूमिकामा आफू उभिने संकेत पनि काङ्ग्रेसले दिएको छ। मलेसियाबाट ल्याइयो 12 शव, विमानस्थल पुगेका बाबुरामको थामिएन आँसु। आइतबार मलेसियाबाट नेपाल एयरलाइन्स मार्फत 12 शव नेपाल ल्याइएको छ। आइतबार एकैपल्ट मलेसियामा ज्यान गुमाएका विभिन्न जिल्लाका शव नेपाल ल्याइएको जनाइएको छ। आइतबार नेपाल एयरलाइन्स मार्फत मोत्तरीका देवेन्द्र कुमार यादव, नवलपरासीका नुमबहादुर लुम्गेरी मगर, सर्लाहीका चन्द्रकुमार शाह, गोर्खाका मेघबहादुर कुँवर र सूर्य विकको शव ल्याइएको छ। यसैगरी भोजपुरका भूपाल पाण्डे, पाँचथरका सूर्यबहादुर चौहान, सुनसरीका विष्णु राजधामी र महेन्द्र प्रसाद मेहता, बागलुङका चन्द्रबहादुर विक, बाँकेका विनय कहर र झापाका उज्जवल भुजेलको शव पनि ल्याइएको छ। रोजगारीका क्रममा रहेका र विभिन्न समयमा ज्यान गुमाएका 12 नेपालीको शव एकैसाथ ल्याइएको जनाइएको छ। कोरोना संक्रमणका कारण उडान असम्भव हुँदा मलेसियाबाट शव ल्याइएको थिएन। आइतबार आफ्नो निर्वाचन क्षेत्रका युवाको शव समेत ल्याइएको थाहा पाएपछि जनता समाजवादी पार्टी जसपाका संघीय परिषदका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्रिभुवन विमानस्थल पुगेका थिए। भारतबाट फर्किने बढेसँगै कोरोनाको संक्रमण समेत बढ्दो। भारतबाट फर्किने बढेसँगै कोरोनाको संक्रमण समेत बढ्दो रूपमा रहेको छ। सीमानाका त्रिनगर डोके बजारमा भारत भएर फर्किने व्यक्तिमा कोरोनाको संक्रमण अधिक देखिन थालेको छ। शुक्रबार र शनिबार गरी सीमानाका भएर फर्किएका व्यक्तिको एन्टिजेन परीक्षण गर्दा 56 जनाको परीक्षणको नतिजा पोजिटिभ आएको छ। शनिबार मात्रै सीमानाका भएर फर्किएका 767 जनाको एन्टिजेन परीक्षण गरिएकोमा जसमध्ये 32 जनाको परीक्षणको नतिजा पोजिटिभ आएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 हेड क्वार्टर शैलेश्वरीका सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर एयरले जानकारी दिनुभयो। उहाँका अनुसार एन्टिजेन पोजिटिभ आएका सबैजनालाई धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आइसोलेसनमा राखिएको छ। एन्टिजेन परीक्षणमा 14 वर्षीय बालकदेखि 60 वर्षीय वृद्धसम्मको नतिजा पोजिटिभ आएको छ। एन्टिजेन पोजिटिभ आएकामा 15 जना कैलाली, 2 जना सुर्खेत, 7 जना अछाम, 1 जना कञ्चनपुर, 3 जना डोटी, 1 जना जुम्ला, 1 जना बझाङ र 2 जना डडेलधुराका रहेका छन्। वडा तहसम्म कमिटी बनाउने नेपाल समूहको घोषणा। नेकपा एमालेको माधव कुमार नेपाल समूहले वडा तहसम्मै कमिटी बनाउन पार्टी संगठन निर्माण र सुदृढीकरण अभियान घोषणा गरेको छ। साथै पार्टी एकता गम्भीर सङ्कटमा रहेको भन्दै 2 जेठ 2075लाई आधारमा मानेर एकतामा फर्कन अध्यक्ष केपी शर्मा ओलीलाई आह्वान समेत गरेका छन्। अध्यक्ष ओलीले उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्यलाई 6 महिना निलम्बन गरेपछि नेपाल समूहले स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको थियो। शुक्रबार र शनिबार बसेको नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले नेकपा एमालेको एकतालाई जोगाउँ, कम्युनिस्ट आन्दोलनको रक्षा गरौँ भन्ने नाराका साथ अभियान घोषणा गरेको हो। 2 महिने अभियानका क्रममा वडा तहसम्म पार्टी र जनसङ्गठनका संगठन बनाउने नेता रघुजी पन्तले जानकारी दिए। अधिवेशनबाट निर्वाचित कमिटीहरूलाई बाइपास गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले समानान्तर कमिटीहरू बनाएकाले त्यसको प्रतिरोध गर्नु बाध्यात्मक कदम भएको उनले बताए। जहाँ जहाँ निर्वाचनबाट आएका कमिटीहरू छन् उनीहरूले आफ्नो काम गर्छन् र तलसम्म गएर कमिटीहरू बनाउँछन्। बैठकपछि नेता पन्तले भने, जहाँ उहाँ केपी ओलीले फेरि समानान्तर कमिटीहरू बनाउनु भएको छ त्यहाँ पनि समानान्तर कमिटीहरू बन्छन्। कर्णाली प्रदेश एमाले मन्त्रीहरूले केही दिनमै राजीनामा दिने।
कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिने भएका छन्। आइतबार बसेको संसदीय दलको बैठकमा नेपाल पक्षका मन्त्रीहरूले केही दिनमै राजीनामा दिने प्रतिबद्धता जनाएका छन्। एमालेको केपी शर्मा ओली पक्षीय सांसदहरू मात्र सहभागी 4 चैतको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नुका साथै मन्त्रीहरूलाई फिर्ता बोलाएको थियो। तर नेपाल समूहले सरकारलाई दिएको समर्थन कायममै रहेको बताएको थियो भने मन्त्रीहरू पनि सरकारमै थिए। नयाँ निर्णय अनुसार 3 मन्त्रीले राजीनामा दिएसँगै मुख्यमन्त्री महेन्द्रबहादुर शाही नेतृत्वको सरकार अल्पमतमा पर्नेछ।